आफ्ना विचार तुरुन्त सार्वजनिक गर्ने वैकल्पिक माध्यमका रूपमा राजनैतिक दलका नेताहरूले इन्टरनेटको सामाजिक सञ्जाललाई प्रयोग गर्न थालेका छन्। उनीहरूले समसामयिक राजनैतिक, सामाजिक जस्ता आम चासोका विषयमा फेसबुक तथा ट्विटर मार्फत आफ्ना विचार सार्वजनिक गर्ने गरेका छन्। उनीहरूले फेसबुक, ट्विटर लगायतलाई आफ्ना विचार सर्वसाधारणमा तत्काल प्रवाह गर्ने माध्यम बनाएका छन्। फेसबुक पेजमा सबैभन्दा बढी लाइक पाउनेमा भने एकीकृत माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई रहेका छन्। उनको आधिकारिक पेजमा 9,45,000को लाइक छ। ट्विटरमा पनि सर्वाधिक 2,21,000ले बाबुराम भट्टराईलाई फलो गरेका छन्। यस्तै दोस्रोमा नेकपा एमालेका युवा नेता रविन्द्र अधिकारीको फेसबुकमा 1,21,000 लाइक रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाको पेजमा 1,04,000को लाइक छ। ट्विटरमा उनलाई 1,64,000ले फलो गरेका छन्। गत पुसदेखि ट्विटरमा देखिएका प्रधानमन्त्री सुशील कोइरालालाई अहिलेसम्म झन्डै 18,800ले फलो गरेका छन् भने उनले 11 जनालाई फलो गरेका छन्। 7 महिनाको अवधिमा उनले 53वटा ट्विट गरेका छन्। दोस्रो ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई ट्विटरमा 15,400ले फलो गरेका छन्। उनको नाममा थुप्रै नक्कली फेसबुक पेज पनि भेटिन्छन्। यता तेस्रो ठुलो दल एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आधिकारिक फेसबुक तथा ट्विटर एकाउन्ट छैन। यद्यपि उनको नाम र फोटो प्रयोग भएका नक्कली एकाउन्ट भने प्रशस्त भेट्न सकिन्छ। यस्तै संविधान सभामा चौथो शक्तिका रूपमा रहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको ट्विटरमा 77,800ले फलो गरेका छन्। उनको फेसबुक पेजमा 65,000ले लाइक गरेका छन्। यता सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवलाई फेसबुकमा 6,000ले लाइक गरेका छन् भने उनको ट्विटर एकाउन्ट भेटिँदैन। यस्तै मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्षदार भने सामाजिक सञ्जालमा जोडिएका छैनन्। अन्य साना राजनैतिक दलका नेताहरू पनि बिस्तारै सामाजिक सञ्जालमा देखा परिरहेका छन्। आम सञ्चारका परम्परागत माध्यम छापा तथा रेडियो र टेलिभिजनमा नेताले व्यक्त गरेका विचारमा जनताले तत्कालै प्रतिक्रिया पठाउन सक्दैनन्। ट्विटर तथा फेसबुक जस्ता सामाजिक सञ्जालमा नेताले राखेका विचार तथा भनाइप्रति स्वतन्त्र रूपमा तत्काल प्रतिक्रिया जनाउन मिल्ने कारण नागरिक र नेताबीचको दूरी घटाउन सहयोग गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेको सहयोगमा शम्भु दङ्गाल, काठमाडौँ।